मृत्यु जीवनसँगै जन्मन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मर्छ। मृत्यु जीवनसँगै जन्मन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मर्छ। यसकारण मृत्युसँग नडराऊ, यसकारण मृत्युसँग नडराऊ, सफलता तिमीलाई भेट्न आउँछ। डाक्टर गोपाल गुरुङज्यूको यो भनाइ अति नै मलाई प्यारो लाग्छ र सधैँ त्यसैलाई सम्झेर म अगाडि बढिरहेको हुन्छु। र हार्दिक धन्यवाद आजको सञ्चालकज्यू र सभाध्यक्ष, आजको यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि साथीहरू सम्पूर्णलाई एकै मुष्टमा मेरो तर्फबाट जय मङ्गल। समयको पाबन्दी छ, त्यसकारण मैले सम्बोधनलाई धेरै जोड्नु चाहिनँ, थोरै भनाइहरू राख्न चाहन्छु। संसारमा जति पनि मानिसहरू छन् सबै सफल हुन चाहन्छ। संसारमा जति पनि मानिसहरू छ अहिलेसम्म इतिहास हेर्ने हो भने सबै सफल हुन चाहन्छ, तर केले रोकेको हुन्छ त सफलता हुनुको लागि? अहिलेसम्म हेर्ने हो भने सबै हामी सफलताको लागि लडिरहेका हुन्छौँ, अगाडि बढिरहेका हुन्छौँ, तर धेरैभन्दा धेरै हामी असफल भइरहेका हुन्छौँ। किन? किनकि तपाईँ जुनसुकै क्षेत्रमा रहनुहोस्, चाहे राजनीतिक क्षेत्रमा, चाहे खेलकुद क्षेत्रमा, चाहे प्रशासन क्षेत्रमा, चाहे जुनसुकै क्षेत्रमा रहनुहोस्, महत्त्वपूर्ण कुरा भनेको अनुशासन। हामी जतिसुकै बल लाएर काम गरौँ, खुनलाई पसिनामा बदलौँ, चाहे रात दिन एक गरौँ, तर तपाईँ हामीमा अनुशासन छैन भने हामी कहिले पनि सफलता हासिल गर्न सक्दैनौँ। अहिले म नेपालमा विभिन्न राजनीतिक दलहरू देखिरहेको छु। विगतका लामो इतिहासदेखि आफूले आफूलाई ठुलो दल हुँ भन्ने राजनीतिक दलहरू जति पनि छ, राजा महाराजाहरू धेरै मैले देखिसकेँ। आजसम्म उहाँहरूले पटक पटक जितेर सरकारमा पुगे तापनि, राजगद्दीमा बसे तापनि किन असफल भए त? एउटै कुरा हो, अनुशासन नभएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अनुशासन नभएपछि मान्छेलाई असफलतादेखि डर लाग्न थाल्छ। डर लाग्न थालेपछि मान्छेको विवेक गुम्छ। विवेक गुमेपछि उसले चाहिने नचाहिने कामहरू गर्दै हिँडिरहेको हामीले पाइरहेका छौँ। ठिक त्यसरी नै आजभन्दा केही दिन अगाडि मंगोल नेशनल अर्गनाइजेशन हामीले छैटौँ राष्ट्रिय महाधिवेशन घोषणा गरिसकेपछि यसलाई सफल बनाउनुको निमित्त प्रचार प्रसारमा हामी लागिरहँदा हाम्रा ठुला दल हुँ भन्ने शासकका खेतला गठलाहरूले, हामी राजा महाराजा हुँ भन्ने शासकहरूको खेतला गठलाहरूले तपाईँ हाम्रो पर्चाहरू च्यात्ने काम गर्यो, हाम्रो ब्यानरहरू च्यात्ने काम गर्यो, हाम्रो गेटहरू भत्काउने काम गर्यो। किन उसले त्यसो गर्यो त्यो, किन त्यसरी गर्नु पर्यो भन्दाखेरि आज उनीहरू हामीसँग डराएको छ। हामीसँग डराएको हुनाले हामीसँग केही पनि गर्नु नसक्ने भएपछि, केही विकल्प नभएपछि, उसको माइन्ड खराब भइसकेपछि, उसको मस्तिष्कले काम गर्नु छोडिसकेपछि हामीले टाँसेका, हामीले बनाएका ती ब्यानर पर्चाहरू च्यात्ने कामहरू गरिरहेका छ। म यस स्टेजबाट उहाँहरूलाई के भन्न चाहन्छु भने, च्यात्नुहोस्, अझै च्यात्नुहोस्। कति च्यात्नुहुन्छ? तपाईँले एउटा च्यात्नुहुन्छ भने त्यहाँ हामी दुईटा टाँस्छौँ। तपाईँले दुईवटा च्यात्नुहुन्छ भने हामी 10वटा बनाउँछौँ, 10वटा च्यात्नुहुन्छ भने हामी 100वटा बनाउँछौँ। कहिलेसम्म च्यात्नुहुन्छ च्यात्नुहोस्। आजसम्म तपाईँहरू असफलता हुनुको कारण त्यही हो, तपाईँहरूको सोच, तपाईँहरूको नियत खराब छ। हिजो यहाँका शासकहरूले हामीलाई थेप्चे चिम्सेहरू जाँड रक्सी मात्रै पिउँछ, राजनीति गर्नु जान्दैन, बोल्नु जान्दैन, भाषण गर्नु जान्दैन, केही पनि जान्दैन भन्ने गर्थ्यो। आज म यहाँबाट तपाईँहरूलाई सिकाउन चाहन्छु, यदि तपाईँहरू सफल बन्नु चाहनुहुन्छ भने इमान्दार सभ्य भएर आउनुहोस्। होइन भने जसरी हिजो छठो समयमा माओवादीले सफलता हासिल गर्यो, परिणाम अनुशासनहीन भएपछि उहाँहरू पनि आज गएर ढल्नु पुग्यो। नेपालमा राजा महाराजाहरू थिए, 240 वर्ष शासन गरेका थिए, उहाँहरूको अनुशासन नहुँदाखेरि उहाँहरू आज ढल्नु पुग्यो।
त्यस कारणले गर्दाखेरि अनुशासन भनेको सबैभन्दा महत्त्वपूर्ण गहना हो। म मंगोल नेसनल अर्गनाइजेसनका तमाम साथी दाजुभाइ दिदीबहिनी आफन्त तथा शुभेच्छुक शुभचिन्तक सम्पूर्णलाई भन्न चाहन्छु, हामीले कहिले पनि हाम्रो अनुशासनलाई चाहिँ कहिले पनि गुमाउनु हुँदैन। शिरोधार गरेर सधैँभरि हामी अनुशासित भएर अगाडि बढ्नुपर्छ। हामीलाई रोक्न सक्ने शक्ति अब नेपालमा छैन। तर तपाईँ हामीले पनि यदि अनुशासनलाई गुमायौँ भने, अनुशासनहीन बन्यौँ भने तपाईँ हाम्रो परिणाम पनि ती ठुला दल भनिएका शासकहरूको जस्तै हुनेछ। त्यस कारणले गर्दाखेरि अनुशासनलाई चाहिँ एकदमै ख्याल गर्नु जरुरी छ र ती अनुशासनहीन भएका, ती घिनलाग्दो चरित्र भएका ती शासकहरूको खेताला गठोलाहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले जुन तरिकाले हाम्रो एउटा ब्यानर र पर्चा च्यात्ने काम गर्नुभयो, अहिले हामीले चाहने हो भने कानुनी हिसाबले तपाईँले अहिले घिसारेर लिएर कारबाही गर्नु सक्ने हामीसँग क्षमता छ, हामीसँग फुटेज छ, यहाँ हामीसँग प्रमाण छ, तपाईँको गाडीको नम्बर हामीसँग छ। अहिले जुनसुकै बेला पनि तपाईँले समातेर लिएर कारबाही गर्नु सक्ने क्षमता हामीसँग छ। तर तपाईँ जस्तो घिनलाग्दो घृणित खेल खेल्ने हाम्रो बानी छैन। म सुरज लिम्बू यही क्षेत्रबाट म चुनाव लडिरहेको छु। सक्नुहुन्छ पर्चा नच्यात्नुहोस्, आउने 84को चुनावमा मसँग च्यालेन्ज गर्नुहोस्, मलाई हराएर देखाउनुहोस्, तपाईँको च्यालेन्ज स्वीकार्य छ। हामी तपाईँको ब्यानर च्यात्दैनौँ, मेरो घरको अगाडि आएर तपाईँको ब्यानर टाँस्नुहोस्, तपाईँको चुनाव चिन्ह टाँस्नुहोस्, हामी च्यात्दैनौँ। तर तपाईँलाई यहीँबाट म च्यालेन्ज गरिदिन्छु, आउँदो 84को चुनावमा मसँग च्यालेन्ज गरेर देखाउनुहोस्। हिम्मत छ, खुल्लाम खुल्ला आउनुहोस्, गठबन्धन छोडिदिनुहोस्, खुल्लाम खुल्ला आएर च्यालेन्ज गर्नुहोस्। लोकतन्त्रले तपाईँलाई अधिकार दिएछ, मलाई अधिकार दिएछ, जनता तपाईँको साथमा छ, मेरो साथमा छ, खुल्लाम खुल्ला लडौँ। च्यालेन्ज तपाईँलाई म यहाँबाट दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि म हाम्रो तमाम सम्पूर्ण मित्रहरूलाई भन्न चाहन्छु कि यस्ता घिनलाग्दो गतिविधि गर्ने ती त्यस्ता अरोटे भरोटे खेतालाहरूको पछि लागेर तपाईँ हामी बर्बाद हुनु हुँदैन। अब तपाईँ हामी एकजुट हुनु जरुरी छ। यस्ताहरूलाई हामीले धुलो चटाएर देखाउनु जरुरी छ। शासन सत्ताबाट फ्याँकेर सडकमा ल्याउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो चुनौती तपाईँको पनि काँधमा छ, मेरो पनि काँधमा छ। आउनुहोस्, हामी दुई भाइ भएर हामी दुई मिलेर यसलाई सफल पार्नु एकदमै जरुरी छ। त्यस कारणले साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढौँ। यी यस्ता ब्यानर च्यात्ने, पर्चा च्यात्ने मुलाहरूले केही पनि गर्नु सक्दैन। अब यिनीहरू सकेको हो। त्यस कारणले गर्दाखेरि यति भन्दै फेरि तपाईँले सोच्नुहुन्छ होला, हामीले ब्यानर च्यात्यौँ, डरले यिनीहरूले हामीलाई केही गरेन भनेर। हामी डराएको होइनौँ। हामी डराएको भए यो कार्यक्रम गर्दैनथ्यौँ, हामी डराएको भए यत्रो भेला हुँदैनथ्यौँ, हामी डराएको भए घरमा बस्थ्यौँ। तर हामीले संयम त अपनाएको हो। हामीले संयम त अपनाउनु भनेको डराउनु होइन। यो कुरा तपाईँले ख्याल गर्नुहोला। डर तपाईँलाई लागेको छ, त्यसकारण तपाईँ ब्यानर च्यात्दै हुनुहुन्छ, तर हामी खुल्ला छातीका साथ तपाईँको सामुन्ने उभिएर यहाँ कार्यक्रम गरिरहेका छौँ। सक्नुहुन्छ, आउने मङ्सिर, आउने 84को चुनावमा तपाईँ हाम्रो भेट हुनेछ। म तपाईँलाई यहाँबाट च्यालेन्ज गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।